Is masturbation safe? यसको एडभान्टेजेस र डिसएडभान्टेजेस के के हो? दिनमा कतिचोटि गर्दा ठिक हुन्छ? आज यो हरेक क्वेसनमा यो म डिस्कस गर्नेवाला छु। फ्यासन कुनै मजाक होइन, बट it is easy भन्ने मन्त्र जप्दै भिडियोलाई सुरु गरौँ। It doesn't matter तपाईँ कुन जेन्डरको, तपाईँ केटा होस् कि केटी होस्, मास्टरबेसन is completely normal. यसको धेरैवटा मिथ छ है, मैले यति धेरैवटा मिथ सुनिसकेको छु होइन, यति धेरै नचाहिने नचाहिने कुराहरू छ। एउटा भनेको त यसले पिम्पल दिन्छ, यो त वर्ल्ड वाइड फेमस भयो। अर्को भनेको यसले डार्क सर्कल दिन्छ, यो अलिअलि फेमस भयो। अर्को एउटा डेन्जर डेन्जर छ फेरि, यसले हामीलाई लङ्समा के अरे किडनीमा प्रब्लम दिन्छ, यसले हाम्रो टेस्टिकलमा प्रब्लम दिन्छ, हामीलाई किडनी स्टोन गरिदिन्छ। नाइन कुनै पनि ट्रु होइन। आज कुन ट्रु हो के मिथ हो सबैको बारेमा डिस्कस गर्नेवाला छु। अब मास्टरबेसनले हामीलाई टायर्ड पारिदिन्छ भने चाहिँ 100% ट्रु हो है। मास्टरबेसन गर्दाखेरि हाम्रो बडीबाट टेस्टोस्टेरोन यहाँ लेखेको छ नि होइन, हो यो हाम्रो बडीको पदार्थ रिलिज हुन्छ हाम्रो बडीबाट है। हाम्रो बडीलाई एनर्जेटिक पार्ने कुरा भनेको यो टेस्टोस्टेरोन हो होइन। अनि यो नभइसकेपछि हाम्रो बडी अल्छी मान्नु भनेको स्वाभाविक कुरा नै हो, तर यसले केही त्यस्तो त्यो हार्मफुल इफेक्ट चाहिँ गर्दैन है हाम्रो बडीमा। मास्टरबेसन गर्दाखेरि प्रेग्नेन्सीको रिस्क त अब हुने भएन होइन। अनि एचआइभी एड्स लाग्ने प्रब्लम भने गायब भइहाल्यो। जिन्दगीमा कुनै पिर पनि हुँदैन सेक्सुअल कुराप्रति, ल कुनै टेन्सन नै हुँदैन मास्टरबेसन गर्दाखेरि। मास्टरबेसन गर्नु कम्प्लिटली नर्मल हो, गर्दा हुन्छ। अब is it safe or not को एन्सर यहाँ पाइसक्यो। अब दिनमा कतिचोटि गर्दा हुन्छ? अब दिनमा 10 चोटि गर्नु भनेको चाहिँ दामी धेरै हो होइन। दिनमा 5 चोटि गर्नु भनेको भने no, this is also more. दिनमा 2 चोटि गर्नु भनेको this is somehow normal, तर दिनमा एकचोटि गर्नु भनेको चाहिँ कम्प्लिटली फाइन, कम्प्लिटली नर्मल। हाम्रो बडीको टेस्टोस्टेरोनलाई पनि राम्रो हो दिनमा एकचोटि गर्नु भनेको। अनि हाम्रो मेन्टल हेल्थ, मेन्टल पिस, हाम्रो बडी, हाम्रो सबै कुराको लागि राम्रो हो दिनमा एकचोटि मात्रै। त्योभन्दा बडीले चाहिँ अलि केही गर्ला होइन नराम्रो, तर दिनमा एकचोटिले केही पनि गर्दैन। अब यसको एडभान्टेजेस भनेको एउटा भनेको हाम्रो दिमागलाई टेन्सन मुक्त गरिदिन्छ, हाम्रो बडीलाई बिना टेन्सनको बचाइदिन्छ त्यो एकचोटि गरिसकेपछि। तपाईँले याद गर्नुभएको होला, एकचोटि गरेपछि केहीको पिर हुँदैन के। अनि अर्को एडभान्टेजेस भनेको हाम्रो मेन्टल हेल्थलाई पनि राम्रो, यसले हाम्रो मेन्टल हेल्थलाई पुरै स्ट्रेस फ्री पारिदिन्छ। अनि स्ट्रेसबाट पर जानु भनेको एउटा राम्रो कुरा नै हो। हल्लाएपछि दामी निन्द्रा लाग्छ भन्ने एउटा कुरा छ नि, एउटा स्टेटमेन्ट छ नि, यो चाहिँ कम्प्लिटली ट्रु है। मास्टरबेसन पछि हामीलाई राम्रो निन्द्रामा पठाइदिन्छ होइन, हाम्रो एउटा बडीलाई पुरै रेस्टको पोजिसनमा लिएर गइदिन्छ। अनि त्यो भएपछि हामीलाई निन्द्रा पनि राम्रो लाग्छ। अब स्ट्रेसहरू भइरहेको निन्द्रा नलाग्ने हुन्छ, हल्लाएपछि निन्द्रा लाग्छ। अनि हामीलाई सेक्सुअल प्रब्लमबाट नि पर हटाइदिन्छ, सेक्सुअल टेन्सन पनि दिँदैन। मास्टरबेसन नगर्ने केटाहरू 2-3 मिनटसम्म टिक्छ भन्छ, तपाईँले सुन्नुभएको छैन, केटाहरू 2-3 मिनटसम्म टिक्छ। यसले मास्टरबेसन नगर्ने केटाहरू अलिक डे टु डे नगर्ने खालको के, डेली नगर्ने खालको। त्यही अब डेली मास्टरबेसन गर्ने केटाहरू चाहिँ धेरै टाइमसम्म टिकिरहेको हुन्छ। 1.5 आवरसम्म टिक्ने केटाहरू पनि कोही कोही हुन्छ होइन, तर त्यो चाहिँ अलिक एक्स्ट्रा अर्डिनरी केटाहरू हो जस्तो नभनौँ होइन। तर मास्टरबेसन गरिसकेपछि होइन तपाईँको सेक्सुअल पावरलाई पनि बढाइदिन्छ, सेक्स डिजायरलाई घटाउँछ भन्छ नि होइन, यो चाहिँ कहिलेकाहीँ घटाउँछ होइन। अब सेक्स डिजायरलाई चाहिँ घटाइदिन्छ र सेक्सुअल पावरलाई चाहिँ बढाइदिन्छ है। मास्टरबेसनको एडभान्टेज हुन्छ भने डिसएडभान्टेज पनि पक्कै पनि हुन्छ। अब यसको डिसएडभान्टेजेस भनेको चाहिँ के हो भने यो कुरामा मास्टरबेसनको कुरामा एउटा डेडिकेट स्टडी छैन। यो माथिको एडभान्टेजेसहरूको कुरा पनि होइन, मान्छेहरूको त्यो कुराहरू क्वेसन सोधेर एउटा सर्वेले झिकेको कुरा हो होइन, सर्वे जसरी झिकेको कुरा हो। डिसएडभान्टेजेस चाहिँ एउटा कम्प्लिट साइन्टिफिक स्टडिजमा छैन, तर यसले के कुरा चाहिँ एउटा थाहा पाउँछ भने होइन, के कुरा चाहिँ फिक्स भइसकेको छ भने कोही केटालाई मास्टरबेसन गरेर राम्रो निन्द्रा लाग्छ, कसैलाई नलाग्न सक्छ, कसैलाई टेन्सन हट्छ, कसैलाई टेन्सन नहट्न सक्छ, कसैलाई पिर पर्छ, कसैलाई पिर पर्दैन। अब एक दुईवटा स्टडी चाहिँ के देखाएको छ भने ओभर एक्सेसिभ मास्टरबेसन दिनमा यस्तो 5-6 चोटि गर्ने केटाहरू हुन्छ नि होइन, हो यस्तो केटाहरूको चाहिँ स्पर्म काउन्ट कम हुन्छ, स्पर्म काउन्टहरू घट्छ भने मतलब बच्चा जन्मिने बेलामा होइन टेन्सन पर्न सक्छ। सो दिनमा एकचोटि गर्नु भनेको कम्प्लिटली नर्मल हो, त्योभन्दा बढी पनि गर्न हुँदैन। कसैलाई राम्रो गर्छ, कसैलाई गर्दैन। सो नो फर्स्ट तपाईँलाई के हुन्छ भनेर, तपाईँलाई टेन्सन दिन्छ कि नै यसले गरेपछि टेन्सन हटाउँछ कि नै, निन्दा दिन्छ कि नै, त्यो कुराहरू हेर्नुहोस् होइन। अनि त्यसपछि तपाईँको बडीलाई एउटा त्यो हेबिट्याटमा लिएर जानुहोस् कि मास्टरबेसन गर्ने बेलामा फुल फिलमा के, त्यो भएपछि तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँलाई के राम्रो हो के नराम्रो हो। धेरै इन्फर्मेसन दिएको छुइनँ मैले यसमा, चाहिने कुरा भनेको छु, अरू मान्छे जस्तो नचाहिने कुरा थपेको छुइनँ, चाहिने कुरा छोटो भिडियोमा छ। आजको लागि यति नै। च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँ अघि बिचमा पनि कता आयो होला सब्सक्राइब गरिदिनु भनेर होइन, हो त्यहाँ सब्सक्राइब गरिदिनु, मलाई इन्स्टाग्राममा फलो गरिदिनु अझै प्राइभेट क्वेसनहरू सोध्नको लागि। अनि अझै केही प्रब्लमहरू छ भने सोध्नु न इन्स्टाग्राममा, लिङ्क तल डिस्क्रिप्सनमा छ, अनि सबै कुराको तल डिस्क्रिप्सनमा छ। मेरो सर्ट्स च्यानलको, मेरो टिकटकको चाहिँ छैन, टिकटकमा नलेज फेसन सर्च गर्दा हुन्छ। आजको लागि यति नै। It's me your lovely Dikshant Raj Karki signing off from Nollywood Fashion NP। पर्सि भेटौँला, अझै दामी कन्टेन्ट आउनेवाला छ। Skill every man should have, manly बन्नको लागि के के चाहिन्छ हो त्यसको बारेमा भिडियो छ। सो बाई बाई, पर्सि भेटौँला है त।